ब्रेक कुद्ने रहेछ। ल ल ल ल ल ल एक्सिडेन्ट झन्डै भयो त। ल खतरा कुद्दो। बेहुलीपट्टिको हो तपाईँहरू चाहिँ साथी हो, बेहुलीको साथीहरू। तपाईँ हो साउजी यहाँको? कोपी कसरी हो? हजुर। मेरो म्याङलुङ बजारको सबभन्दा पुरानो घर, आजभन्दा करिब करिब कति सय वर्ष अगाडिको घर हो भन्नु। हामीले अहिले यहाँ ज्याकेट हेर्न भनेर आएको, ज्याकेटै रहेनछ। मैले खोजेको खालको ज्याकेटै रहेनछ आज।
लरतरको ज्याकेट हेर्दैन ब्रान्डेड
लरतरको होइन, मैले साधारण लाउन खोजेको, त्यही पनि रहेन रहेछ। अब अनलाइनै
हङकङ मार्केटतिर सपिङ गर्ने मान्छे हो कि यो?
Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु होइन। आज चाहिँ एकदम हामी मार्केट जाँदै गरेको होइन। हामी धेरैजना छौँ, तिनजना छौँ। यहाँ दाईहरू हुनुहुन्छ। यो अस्ति मैले भनेको थिएँ नि तपाईँहरूलाई, अस्ति मलाई स्टिक पठाइदिने, रोमानियाबाट स्टिक पठाइदिने दाई चाहिँ उहाँ हो होइन। उहाँ दाई हो, ह्यान्डसम हुनुहुन्छ होइन। रोमानियाबाट एकदम आउनु भएको छ, ह्यान्डसम ह्यान्डसम भएर। यस्तै छ। हामी चाहिँ अहिले अब मार्केट जाँदै गरेको। आज मार्केटमा फेरि यस्तो बवाल हुँदैछ नि। आज चाहिँ अब खासमा कुरा अर्कै छ कि भरे म देखाइहाल्छु तपाईँहरूलाई होइन। यस्तो बवाल हुन्छ नि आज, केटाले अर्कै आँटिरहेछ कि अब वैशाखमा अब बिहे खुवाउने भएको छैन।
बवाल बवाल हुने
उसले होइन नि, उसले चाहिँ बिहे खुवाउने होइन, बिहे खुवाउने अगाडि नै छ होइन। बिहे गर्ने केटा अगाडि नै छ, केटी लिन भनेर गइराखेको छ। ठिकै छ, कस्तो हुन्छ के हुन्छ भिडियोलाई अन्तिमसम्म वाच गर्नुहोस्, एकदम बवाल हुन्छ आज चाहिँ होइन। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब ठोकिहाल्नु है, एकदम बवाल बवाल खालको होइन। हाम्रो ह्यान्डसम ह्यान्डसम दाइहरू
घन्टी बजाइदिनु पऱ्यो,
घन्टी चाहिँ बजाउनु पऱ्यो होइन। एकदम सब्सक्राइब ठोकिदिइहालौँ। हाम्रो रोमानियाबाट आउनुभएको दाइ होइन, ओ दाइले एकदम यस्तो यस्तो रोमानियामा फेरि यस्तो चक्लेट पाइँदो रहेछ होइन। आमा चक्लेट टन्नै लिएर आउनुभएको थियो, चक्लेट खाएर म पनि हिजो अस्ति गाला अलिक सुकेको थियो, चक्लेटले फुकाए जस्तो छ, क्युट देखिएको छु म पनि होइन। अलि
दुई चारजना केटी पो पछि पर्ने हो नि।
होइन, म त्यस्तो आजसम्म कसै मेरो कोही पनि मेरो पछि परेकै छैन क्या। के हो के हो, मेरो अनुहारै यस्तो हो कि ग्रहदशा बिग्रेर हो कि के हो,
मान्छे भएर जन्मिनु पनि साह्रै गाह्रो हुँदो रहेछ।
त्यति गाह्रो छैन होइन, तर अहिलेसम्म छैन मेरो त्यस्तो, मेरो चक्कर चलेको छैन। भगवान्सम्म नै हामीलाई पनि दिन आउँछन्। यस्तै हो जिन्दगीमा, रोएर हुँदैन कराएर हुँदैन, समय आउँछ अरे, आउँछ होला नि त एक दिन होइन दाइ, समय आउँछ होला नि त।
आउँछ।
बिहे गरे जस्तो देखिनुहुन्छ हुँदैन? हेर्छ मभन्दा भर्खरको देखिनुहुन्छ होइन।
बिहे गरेकै छैन कता देखिनु।
दाइ एकदम सुपर कन्ने केटा हो, म जस्तै भन्न त मिल्दैन, दाइले गरिसक्यो। ए हामी गइँदैछ, बाटोमा बसिँदैछ, गइँदैछ, गर्मी छ। मैले झोला अस्ति
बजार गइँदैछ, बिरालो भएको ठाउँमा
दाइले फेरि यत्रो ब्याग बोकाउनु भएको छ। दाइ यो ब्यागभित्र के छ?
त्यहाँ चक्लेट।
चक्लेट छ
होइन, कहाँ मिसाल बम छ, बम।
यो कहाँ अरे कुन कुनको देशको युद्ध हुँदैछ फेरि, यहाँ युद्ध भन्नाले यता आउँछन् सैनिकहरू र चाक हान्छन् होइन दाइ, ढाँट्नु त भयो। फाइनली हामी चाहिँ बजार पुगिसकेको छ होइन। बजार के भन्नु र, घामै घाम रहेछ बजारमा त, लास्टै टेन्सन है।
घामले 90 डिग्रीको लागेको छ जस्तो छ घाम।
हो ल, घाम लास्टै कडा छ, अनि हेरौँ त बजार यस्तो छ होइन।
पसिनै पसिना भयो।
बजार चाहिँ एकदम बबाल छ। उता जाउँ न अगाडि।
लाने हो उको बिरुवा
ठिक हो। ल दाजुहरू के छ दाजु?
के हो मेरा भाइ, एकदम होइन रमाइलो गर्दै
एकदम के छ, रमाइलोमा हो? एकदम रमाइलो छ हो दाइ। ल अब दाइको पसलमा सामान लिन जाउँ न त, के चाहियो गरे?
पसल किन सरिसकेछ नयाँ बन्दै गरेको
ओ के देखाउँ रमेश सर, के चाहियो गरे?
रमेश सरलाई जुत्ता
ल जाउँ हो अगाडि छ। आमामा ल बजार म्याङलुङ बजार यस्तै छ है।
कहाँ गयो पसल त है? पछाडि पछाडि हिँड्ने तिन ब्याग भयो।
ल हेरौँ यहाँनिर जाउँ है, अलि अगाडि जाउँ।
खुकुरी किन्ने हो?
खुकुरी किन्न जानु। ल म्याङलुङ बजार यस्तै छ। घाम चाहिँ खतरा लागेको छ। आमामामामामा खुकुरी लिने हो त? खुकुरी दसैँमा खसी काट्ने खुकुरी। ल हेरौँ त। आमा केही किन्ने छ भने भनिहालौँ है, हेरिहालौँ यहीँबाट सट्टसँगले।
सिङ्गापुरे दाइ कता? यता हो सिङ्गापुरे हो दाइ?
होल्यान्डको आयो ल, होल्यान्डको सिङ्गापुरे यी आए, यी ल लैजाउँ है।
ओहो ल लैजाउँ लैजाउँ।
यहाँ स्वेटर आयो हेर्नुहोस्, यी सिङ्गापुरेहरू।
हामीलाई ठिक हुने छैन दाइ सिङ्गापुर।
होलसेलमा आयो, होलसेलमा। रमेश दाइ तपाईँ हो साउजी यहाँको?
हो त,
कोपी कसरी हो?
कोपी त महँगै छ त भाइ,
टोपी कसरी हो?
हजुर
कता हो किशोर?
महँगै छ क्या भाइ।
आमा ल यतिको चाहिँ हुनु पऱ्यो नि त। खाजा खाने पैसा चाहिँ यहाँबाट आउने भयो अब कोपीबाट। ल ठिक छ, पुरै प्याक पो रहेछ त है। सबैजना पालोमा हो, सबैजना पालोमै हो। टाइम लाग्ने रहेछ नि त।
हामीलाई अलिक ढिलो आउने बेला हो।
एकछिन पछाडि आऊँ है हामी। ओहो के छ, ओहो के छ नि? अनि बधाई छ तिमीले त। अनि के अनलाइनमा काम गर्न थाल्यो अरे नि होइन?
काम त भर्खर भर्खरै हो।
ओहो महिनावारी कति छ सेलेरी?
महिनावारी 50 रुपियाँ हो एउटा सामानको।
तलब कति छ? एउटा सामानको होइन, जे भए पनि घन्टा कहाँ घन्टामा एउटा सामान त्योभन्दा छिटो हुन्छ नि।
त्यस्तै हो।
आमा खाजा नखाइ सक्दै सक्दिनँ अरे। अब हामी खाजा खान जाँदैछौँ। खाजा खानु पऱ्यो नि त हौ, ज्यान बनाउनु पऱ्यो। ज्यान बनाउनु भन्दा पनि ज्यान बचाउनु चाहिँ पर्ने भयो कि। अवस्था टाइट छ एकदम। गाडी हिँडिन्छ जताततै। हामीले अहिले यहाँ ज्याकेट हेर्न भनेर आएको, ज्याकेटै रहेनछ। मैले खोजेको खालको ज्याकेटै रहेनछ आज।
लरतरको ज्याकेट हेर्दैन त्यसो भए, एकदम ब्रान्डेड।
लतरको होइन, मैले साधारण लाउन खोजेको, त्यही पनि रहेन रहेछ। अब अनलाइनै
हङकङ मार्केटतिर सपिङ गर्ने मान्छे हो कि यो। यहाँ लोकलमा खासै मन पराउँदैन, त्यही भएर अब डुले डुले, त्यही भएर म यो घाममा ढल्न मात्र सकेको छुइनँ क्या।
होइन, म चिसो खुवाउँदै हिँड्दैछु। चिसो खुवाउँदै हिँड्दा पनि यस्तो भनिरहेको छ यो मान्छेले होइन। तर ठिकै छ। अब दुईवटा पसल छ यहाँ होइन, त्यहाँ पनि जाने हो। त्यहाँ पनि छैन भने म ज्याकेट लाउँदिनँ, यत्तिकै भेस्टमा अब एक वर्ष कटाइदिने हो होइन।
चल्छ।
हो चलिहाल्छ नि यार, हाम्रो जस्तो गरे पनि चल्छ। धेरै चेन्ज भइसकेछ है दाइ।
एकदम।
आम्मा, ल अब मजाले घुम्ने हो आज दिनभरि, दाइ भाइ भतिज हामी सबै भएर रमाइलो गर्ने हो।
फेरि
हामी अब चट्टसँगले यहाँबाट कहाँ गइँदैछ दाइ भन्नु, कहाँ गइँदैछ हामी भन्नु?
जाँदैछौँ।
मासु पसल।
मासु पसल होइन, हामी पर स्ट्यान्ड गइँदैछ,
यहाँ पनि प्याक हुन्छ। आज फेरि कपाल टक्ले टक्ले काट्नु।
स्ट्यान्ड गइँदैछ। अब स्ट्यान्डमा दाइले त्यो बिरालोको स्तम्भ बनाएको देख्नु नै भएको छैन अरे। 10 वर्ष बसिसक्नु भयो होइन, 10 वर्षभन्दा पछाडि निर्माण भएको काम हो। त्यही भएर कस्तो चाहिँ छ त हाम्रो म्याङलुङ बजारको बिरालोको स्तम्भ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर हामी बिरालोको स्तम्भ दाइलाई देखाउन लगिराखिएको छ होइन। दाइले मन पराएर हक गर्नुहुन्छ अरे बिरालोलाई,
हो हो हो।
त्यही भएर अब गइँदैछ हामी। दाइ यो घाममा डढिने भयो, त्यो ठुलो खालको त्यो नाङ्लो जस्तो ह्याट हुन्छ नि, हो त्यो ह्याट लाउने बेला भयो, नभए त डढेर कालो हुने भयो जस्तो छ
त्यत्तिकै कालो छ के डढेको होला भन्नु त।
होइन नि। यही पनि झन् रहँदैन नि त, कालै भयो अन्त नि, कसैले हेर्दैन नि फेरि, काले रहेछ यो त भनेर होइन।
हो, हेर न,
आइ म्याङलुङ बजारको बिरालोको स्तम्भ भनेको यही हो। लु हेर्नु, मजाले हेर्नु, कस्तो लाग्यो दाइ?
एकदम ठिक छ भाइ।
रमाइलो छ नि। ल हेरौँ, पछाडिबाट यस्तो देखिन्छ, अब अगाडिबाट कस्तो देखिन्छ होइन। ल घुमी घुमी हेर्नु। यो चाहिँ हाम्रो बस पार्क हो है, म्याङलुङको बस पार्क। ल हेर्नु दाइ, बिरालो त यस्तै छ त, कता गयो सन्तोष? ल हेरौँ। आहा, ल गजब, ल गजब छ। अरू पनि केही हेर्ने हो भने भन्नु, म पुर्याउँछु तपाईँलाई ठाउँ ठाउँमा।
अरू नहेर्दा बिरालो हेऱ्यो, अरू भयो।
बिरालो हेऱ्यो भयो, पुगिसक्यो। ल हेर्नु, बिरालोले त राम्रै उतापट्टि फर्केर मुसोलाई एकदम टार्गेट हान्ने जस्तो छ त होइन। मुसो कति बेला आउँछ र यो समाम भनेर पुरै टार्गेटमा बसे जस्तो छ बिरालो। यस्तै छ हाम्रो म्याङलुङ बजारको स्तम्भ। ल फाइनली गाइज होइन, हामी चाहिँ गाडी किन्न भनेर गइँदैछ होइन।
हजुर हजुर एकदम।
अब गाडी किन्न भनेर गाडी किन्न भनेर हामी सोरुम गइँदैछ।
अब त्यही गाडीमा चढेर जाने हो हामी चाहिँ।
ला हावाले त यार पुरै पुरै उडाइदियो त नि। ओहो, हामी गाडी किन्न भनेर गइँदैछ। अब गाडी किन्ने होइन, त्यो गाडी चाहिँ एकदम खतरा छ है आज होइन, एकदम महँगो गाडी किन्न जाँदैछु होइन। गाडी ल कति रुपियाँ आयो गाडी?
कति हजार हो त यो गाडीको? 120 रुपियाँ।
1,20,000।
महँगो रहेछ नि त, महँगो रहेछ नि त होइन? 1,20,000 भने
ल ऊ त्यहाँनिर रहेछ गाडी नै गाडी,
कतिजना मान्छे आँटिन्छ यहाँ? यही ठिक हुन्छ कि क्या? ट्राई गर्नु भान्जीलाई लगिदिनु पर्ने।
यहाँनिर रहेछ है
हो यो चाहिँ हो नि त, यहाँ हेर
गाडी कस्तो छ त गाडी?
गाडी। यहाँ
भान्जीलाई यहाँ हेर, यो चाहिँ हो।
ओहो आमामा ल डेन्जर छ, तर कुन बेस्ट हुन्छ? यही ठिक हुन्छ ल, अलिक ठुलो भयो नि त।
त्यो अलिक ठुलोबाट हो, अलि राम्रो हिलिक्क हेर्दा चाहिँ यो होइन नि।
राम्रो भएर के गर्नु, अहिले एकछिनमा बिग्रिहाल्छ।
यो कुद्छ नि त फेरि यसरी गुडुडु कुद्छ, ए गुडुडु हान्छ पो त, कस्तो कुद्दैन हौ।
कुद्छ खोइ, कुदाउनु त, कुदाउनु त, ल यहाँ कुदाउनु लाग्दैन, अलिकति कुदाउनु, कुदाउनु न, अलिकति अलिकति कुदाउनु ल,
यहाँ माटो लाग्छ होला नि त, यहाँ हेर न कुद्छ हौ।
ल ल ए
यो धेरै तानेपछि यहाँ हेर है,
ब्रेक कुद्ने रहेछ। ल ल ल ल ल ल एक्सिडेन्ट झन्डै भयो त।
कहाँ भने
ल खतरा कुद्दो रहेछ।
लो लो यो कुद्ने भयो, यो नकुद्ने, यो यसो गर्ने।
यो कुद्ने ल
होइन त्यो कुद्ने भन्दा पनि नकुद्ने नै ठिक हुन्छ, हातले ठेल्दा ठिक हुन्छ क्या, त्यो कुद्ने छिटो कुद्दा
नकुद्ने गाडी त कस्तो किन्ने त हौ।
होइन। कुद्छ नि त, यो हातले ठेल्दा कुद्छ नि त।
ठेल
गाडी साडी किन्ने होइन। के हुँदैछ अङ्कल?
केटाले गर्यो हो यसले त
हिरो बनाइदिनु है अङ्कल। ल म पनि ठ्याक्कै स्तम्भ अगाडि। कता गयो हाम्रो सन्तोष?
कपाल काट्ने यता जाउँ न।
कता? तपाईँ पनि कपाल काट्ने हो र? आमामा घाम यस्तो छ नि, साउदी कतारको जस्तै घाम छ यहाँ, गर्मी। आमामामामामा हैट सकिएन हौ सकिएन, गर्मी भएर लास्ट।
सक्छ है।
बेहुलीपट्टिको हो तपाईँहरू चाहिँ साथी हो, बेहुलीको साथीहरू हो। रमेश दाइ चाहिँ स्याउ किन्न गएको छन् यहाँ, घरमा स्याउ लिएर जाने अरे। उ त्यो 350 रुपियाँ खालको किलो चाहिँ मिठो हुन्छ है,
सानो खालको पाउँथ्यो त्यो
बवाल हुन्छ।
सब्जी हुन्छ।
फाइनली हामी चाहिँ अब बिहेमा गइँदैछ होइन। ल हामी चाहिँ जन्ती हो होइन। कता गयो बेहुला? खै बेहुला, बेहुला कता गइसक्यो? आमामा ल साथीको बिहे चाहिँ ढुट्टै रमाइलो हुने भयो।
हामी चाहिँ टक्क बेमा जाँदै गरेको।
होइन गाउँतिरको बिहे हुनु भने मासु भात गम कि गम हानिँदै हुन्थ्यो होला, यहाँ त गाह्रो छ
ए सेक्पा घाममा सिकुटी भएर हिँड्नु परिरहेछ।
होइन भाइ? गाउँतिर हुनु भने होइन क्या भल हुन्छ। अब चाहिँ यस्तै हो, हामी घर जानुपर्ने हुन्छ होइन। हामी घर फर्किसकेको, अब यहाँदेखि करिब करिब निकै हिँडेर जानुपर्छ, एकदम रमाइलो हुन्छ। दाईहरू पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अलिकति अगाडि आएँ, काम थियो र त्यही भएर अगाडि आएँ। अब एकदम रमाइलो हुन्छ होइन, दाईहरू आउनुहुन्छ अनि दाईहरू आइसके पछाडि एकदम रमाइलो गर्दै हामी घर गइन्छ होइन, एकदम रमाइलो हुन्छ। अब चाहिँ घर जानुपर्ने हुन्छ। एकदम आजको चाहिँ यस्तै भयो, जे जस्तै भए पनि होइन। म्याङलुङ बजार एकदम रमाइलो तरिकाले घुमियो आइयो, कामहरू गरियो, यस्तै हो। ल है त सबैलाई टाटा बाई बाई भन्दै होइन आजको भिडियो चाहिँ यति नै राख्न चाहेँ मैले।